Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि
तपाईँलाई एकदमै मनपर्ने नायकमा को पर्नुहुन्छ?
नेपाली
हजुर,
सबैजना मनपर्छ, सबैजना राम्रो हुनुहुन्छ हैन। यस्तो धेरै नायकहरूसँग एकदम धेरै क्लोज त छैन म, तर एज अ यसो लुक्स वाइज टिभीमा हेर्दाखेरि मनपर्ने, अब सबैले मन पराएको त राजेश हमालै हो हैन। मलाई पनि उहाँ नै मनपर्छ, राजेश हमालै।
किन मनपर्छ राजेश हमाल?
मैले फिल्म चाहिँ अब गीतहरू हेरेको छु हैन, सबै उहाँको फिल्म हलमै गएर फिल्म चाहिँ अब खै नजुर्या हो कि टाइम नमिला हो कि के भयो, हेर्न त हेरेको छैन, तर उहाँको एउटा पर्सनालिटी चाहिँ मनपर्छ मलाई, अलिक ड्यासिङ टाइपको लाग्छ उहाँ चाहिँ।
अनि मनपर्ने नायिका को हुनुहुन्छ?
मनपर्ने नायिका नम्रता सापकोटा
किन नम्रता सापकोटा?
राम्रो लाग्छ, क्युट छ, एक्टिङ राम्रो गर्छ उसले, डान्स राम्रो गरिरहेको हुन्छ, राम्रै लाग्छ।
तपाईँ पहिलो पटकको कुरा गर्नु पर्दाखेरि पहिलो गीत आउँदाखेरि को अनुभव अलिकति सुनाइदिनु न। एल्बम।
धेरै वर्ष अगाडि हैन, अब धेरै वर्ष अगाडि मैले 2001मा रेकर्ड गराएको गीत हो यो, डोरेमीमा गुरुदेव कामत सरसँग मैले सिकाएको हो डोरेमीमा, उहाँ रेकर्ड गराएको गीत हो त्यो। धेरै वर्ष अगाडि मैले गाएको गीत, तर आज मैले मार्केटमा चाहिँ त्यो गीत आएन। हजुर,
किन, के भएर?
त्यही मैले निकाल्ने क्रममा नै थियो, निकाल्दा निकाल्दा अलिकति वात्तै रिमिक्सको ट्रेन्ड आएको भएर त्यो गीत एकदमै आधुनिक थियो हैन, अनि त्यो बेला आएन। अब निकाल्ने प्रोसेसमा छु म अहिले त्यो गीत चाहिँ।
पहिलो पटकको घटना सुनाउनुहोस् न, जब तपाईँ विदेश जानुभएको थियो,
म पहिलोपल्ट जाँदाखेरि चाहिँ एज अ सिङ्गर हुनुभन्दा अगाडि नै गइसकेको थिएँ हैन। अब त्यो त आफ्नो पर्सनल मेरो कामले गएको थिएँ। अब रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो।
कुन देश जानुभएको
म ब्याङ्कक गएको थिएँ।
थियो? अनि तपाईँ जब गायिकाको रूपमा परिचित हुनुभयो नि, त्यस पछाडि कुनै कार्यक्रममा गएको अनुभव?
कार्यक्रममा गएको पनि एकदम रमाइलो भएको थियो। अब कार्यक्रममा जाँदाखेरि त्यही त हो नि, विदेशमा त एकदमै हामीलाई एकदमै धेरै नै माया गर्नुहुन्छ होइन। अब सानो ठाउँमा गाउन परे पनि तर त्यहाँको माहौलले हामीलाई एकदम धेरै तानिरहेको हुन्छ। अब सबै आर्टिस्टहरू एकदम इन्जोय गरेर हुन्छ त्यहाँनिर, श्रोताहरूको माया एकदम धेरै पाइन्छ।
बिहे गरिसकेपछि कलाकारको फ्यान घट्छन् भन्ने एउटा भनिन्छ, के हो जस्तो लाग्छ, के लाग्छ?
मेरो चाहिँ घटा होइन कि जस्तो लाग्छ मलाई, झन् बढायो कि जस्तो लाग्छ। बयर बोट कुन रङ्ग एल्बम चाहिँ मेरो बिहा भइसकेपछि आएको एल्बम हो कि, त्यही भएर बढेको होइन र।
अनि वैवाहिक सम्बन्ध के कसरी भयो, प्रेम सम्बन्धै हो कि कस्तो, अलिकति
प्रेम सम्बन्ध मेरो एकदमै लभ म्यारेज।
कोसँग गर्नुभयो कस्तो, अलिकति बताइदिनुहोस् न।
मैले सबैलाई मेरो त खुलासा नै छ, खुला किताब जस्तै छ वैवाहिक सम्बन्ध त। मेरो चन्द्र पुनसँग बिहा भएको छ, मेरो माउन्टेनियर हस्बेन्डको हेलिकप्टर कम्पनी छ, त्यहीँ हुनुहुन्छ हस्बेन्ड। अनि त्यही बिहाबारी अहिले चलिरहेछ, म्यारिड लाइफ, बच्चा छ।
गायिका बनेपछि के पाएँ जस्तो लाग्छ तपाईँलाई?
धेरै कुरा पाएँ नि, एकदम धेरै नै अचिभ गरेँ नि होइन।
श्रीमान पनि गायिका बनेर पाउनुभयो?
नै होइन, त्यो चाहिँ गायिका बनेर पाएन, अलरेडी पाइसकेको थिएँ मैले, म अफेयरमै थिएँ।
कसरी भेट भएको थियो?
हाम्रो एयरलाइन्स थियो होइन, त्यसमा म पनि उहाँको अफिसमै म्यानेजर थिएँ, त्यसबाटै हाम्रो भेटघाट भयो।
www.aradioaudio.com।